अब यसको युज कसरी गर्ने त, how we can use it भन्ने कुरा चाहिँ it's important. जस्तै I'll give you an example. So हाम्रो क्लास कति बजे सुरु भयो? We started around 9:05 मा सुरु भयो। अहिले कति बज्यो? It's exactly 9:23 भयो। When will we end our class? अब भन्ने टाइम 10 बजे भन्ने कुरा भयो। But so this 9:05 is the past, 9:23 अहिलेको समय, this is present, and this 10 o'clock यो फ्युचर भयो है। कुनै पनि एक्सन स्टार्ट भइसक्यो एन्ड प्रेजेन्टमा त्यो कुरा भइराखेको छ भनेदेखि we use present continuous. अब लाइक अहिलेको केसमा तपाईँको साथीले तपाईँलाई फोन गरेर सोध्यो, ओइ त के गर्दैछस् भनेर भन्दाखेरि चाहिँ म पढ्दैछु भनेर भन्नुहुन्छ नि, राइट? हो, I'm studying भनेर भन्नुहुन्छ, I'm studying English भनेर भन्न सक्नुभयो। किन I'm studying English त भन्दाखेरि यो काम सकिएको छैन। At the time of speaking है, यो कुरा ख्याल गर्नुपर्छ। At the time of speaking, जब स्पिकरले बोल्दै हुन्छ त्यो बेला चाहिँ भइराखेकै हुनुपर्छ, त्यो काम प्रोग्रेसिभ फर्ममा हुनुपर्छ, तब मात्रै you can use present continuous. So I'm studying English भनेर भयो। सो जस्तै अर्को एउटा एक्जाम्पल, तपाईँ तपाईँको साथीलाई भेट्न भनेर जानुभयो, तपाईँले प्लान गर्नुभएको थियो कि घुम्न जाने भनेर। घुम्न जाने भनेर गएको, बिहान कति बजे हिँड्ने? बिहानै 6 नै बजे हिँड्ने भनेर भनेको थियो तपाईँ र तपाईँको एकजना साथी रामले, होइन? अब तपाईँ 6 नै बजे हिँड्ने भनेपछि चाहिँ तपाईँ चाहिँ एकदम रेडी भएर बिहानै उठेर नुहाइधुवाइ गरेर रेडी भएर रामको घर जानुभयो। तर राम तपाईँ पुग्दाखेरि होइन, तपाईँ 5:15 मा पुग्नुभयो, तर राम सुतिराखेको थियो होइन। ऊ हिजो बेलुका नै सुतेको, ऊ अब भोलि पिकनिक जानुपर्छ भनेर चाँडै नै सुतेको थियो 10 बजे। तर होइन, अब त जाने बेला भइसक्यो नि त, तर पनि ऊ सुति नै राखेको छ। उसको सुत्ने काम सकिएको छ त? सुत्ने काम सकिएको छैन। हो, अब त्यो केसमा चाहिँ अब तपाईँले उसको घरमा गएर नकनक गर्नुभयो होला, अनि उसको मम आउनुभयो होइन। अब तपाईँले सोध्नुहुन्छ वेयर is Ram भनेर सोध्नुहुन्छ, राइट? वेयर is Ram भनेर सोध्नुहुन्छ। अब ऊ के गर्दैछ त, right? Is sleeping, is sleeping, simple होइन, ऊ सुत्दैछ। So at the time of speaking केही कुराको बारेमा, कुनै एक्सनको बारेमा कन्टिन्युटी अर प्रोग्रेसको बारेमा कुरा गर्नु पर्यो, we use present continuous, that's it है। सो I guess बुझ्नुभयो होला मैले के भन्नु खोजेको example. Okay, so the first rule is to describe an action in progress and the continuity of the action. Of the action. जस्तै अर्को एउटा एक्जाम्पल दिन्छु म, सजिलो। जस्तै तपाईँ बिहान खाना खान बस्नुभयो, यो चाहिँ अब सम्झिनु बिहानको बेला भयो, बिहान 8 बजे तपाईँले खाना खान सुरु गर्नुभयो, you started to eat, start गर्नुभयो। र अहिले कति बजेको छ मानौँ अहिले 8:15 भएको छ, तपाईँलाई खाना खानको लागि 8:30 सम्म लाग्छ, यति बेला फिनिस हुन्छ। तर यो चाहिँ फ्युचरको कुरा छ। अब 8:15 मा के चाहिँ भयो भन्दाखेरि फोन बज्यो होइन, फोनमा चाहिँ तपाईँको साथीले सोध्यो what are you doing भनेर सोध्यो, राइट? What are you doing? अब के चाहिँ गर्दै हुनुहुन्छ त? खाना खाँदै हुनुहुन्छ, दाल भात तरकारी मुछेर ठ्याक्कै खाना खानै लाग्नु भएको थियो, साथीले फोन गर्यो, अझै भन्छ के गर्दैछौ भनेर भन्छ, राइट? अब तपाईँले भन्छ I'm eating भनेर भन्नुहुन्छ, राइट? हो, एट the continuity भयो नि त, तपाईँले खाने काम एक दुई गाँस खाइसक्नु भएको थियो तर सकिएको छैन, right? So at the time of speaking भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। And the next thing is कुनै पनि कुरा अब ह्यापनिङ त छैन नै, तर पनि है, जस्तै अब मैले सो लाइक नेपाल अनलाइन स्कुलमा काम गरेको it's been 4 years होइन, मोर देन 4 years भयो। अब त्यसलाई I can also say that in like continuous form, I am working in Nepal Online School, I'm working in Nepal Online School भनेर भन्न सकिन्छ। सो not just speaking हैन, एट the time स्पिकिङको बेला मात्रै प्रोग्रेस भन्ने कुरा भएन कि ओभरअल हरेक कुरामा चाहिँ कन्टिन्यू भइरहेको छ भन्नुको लागि we use this tense भनेर छ। And the next thing is केही कुरा फिक्स छ, कुनै कुरा प्री एरेन्ज छ र नियर फ्युचरमा हुँदैछ भन्नुको लागि पनि we can use this tense, present continuous tense, to talk about future. An action that has pre-planned or pre-arranged to take place in the near future. So future मा यो हुन्छ हुँदैछ भन्नको लागि चाहिँ we can say this है। तर यसमा पनि रिक्वायरमेन्ट के चाहिँ हुनुपर्छ त भन्दाखेरि यो प्री प्लान्ड प्री एरेन्ज्ड हुनुपर्छ। प्री प्लान प्री एरेन्ज भयो भनेदेखि चाहिँ it's like happening हुन्छ नै भन्ने हुन्छ नि त हैन, we are quite sure, that's why we use this tense. जस्तै अब कसैको बिहे हुँदैछ हैन, बिहे गर्ने पुरै प्रिपरेसन भइसक्यो, कार्डहरू छापिसक्यो, and then party palace book भइसक्यो, वेडिङ फोटोग्राफर फिक्स भइसक्यो, भन्नुको मतलब एनी how त्यो वेडिङ त हुन्छ नै त हैन, like we are quite sure नि त हो। त्यस्तो केसमा चाहिँ we can use this है। जस्तै the marriage ceremony is taking place on Friday भनेर भन्न सकियो। Or कुनै पनि मिटिङहरू छ, right, I'm attending the board meeting tomorrow भनेर छ है। अर्को पनि यसको हुन्छ going to plus verb one, going to plus verb one, like it is going to rain tomorrow morning, we are going to watch television, or like we are going to eat momo tonight भनेर भन्न सकिन्छ। यो going to र simple future हामी सँगै पढ्छौँ नेक्स्ट क्लासमा है। So this is really important भोलिको कन्सेप्ट है। Okay, next there are some verbs है, केही verbहरू छन् जोसँग verb 4 कहिले पनि आउँदैन। We don't, कहिले पनि भन्दा पनि we don't normally use भनेर भनौँ न है। Following verbs are not normally used in present continuous. Present continuous भनेर छ। जस्तै verbs of appearance, verbs of appearance like appear, look, seem भनेर छ। Like he seems happy भनेर भन्छौँ, right? He is seeming happy भनेर भन्दैन। Similarly, verbs of emotion, want, desire, feel, love, prefer. जस्तै सिम्पल एउटा example, I love you भनेर भनिन्छ नि हैन। So I'm loving you त पक्कै पनि भनिँदैन नि त। So with this verb normally आउँदैन। Or like thinking verbsहरू such as think, suppose, agree, forget, things like that. So बुझेको हो यो कुराहरू कि सबैजना निदाएको हो? हेलो, कि मैले एटेन्डेन्स लिनुपर्ने हो? Okay, so next one. ए निदाएको छैन। Okay, thank God. Next है। So next, if the statement, so यसको अरू पनि हुन्छ है, मैले लेखिनँ। यदि कसैलाई if you need I can send the PDF है, मलाई भन्नु होला। If the statement begins I'm feeling bored हुन्छ, I'm feeling bored हुन्छ, I said not normally We don't use normally in present continuous on the account of the meaning भनेर भनेको क्या, that's why. Okay, with verb 1 and exclamatory sign, exclamatory sign भनेर भयो है। So if कुनै पनि exclamatory clause बाट युज हुन्छ भनेदेखि चाहिँ we use present continuous. The following sentence, the following statement is written in present continuous tense, such as, look, it is raining outside. Look, it's raining outside. अर्को एउटा example हैन। सो तपाईहरु चाहिँ एक दिन चाहिँ कलेज बङ्क गरेर जानुभयो हैन, कलेज बङ्क गरेर घुम्न, कलेज हैन स्कुल हैन, स्कुल बङ्क गरेर घुम्न जानुभयो। घुम्न जाँदाखेरि डाँडामा गएर बसिरहनु भएको थियो, तर त्यहाँ चाहिँ तपाईको चाहिँ म्याथ सर आउनुभयो है। हाम्रो म्याथ कसले पढाउनुहुन्छ? म्याथ सरको नाम के हो? गाइस, सरको नाम त थाहा छ नि, कसले पढाउनुहुन्छ? ओके, सुजन सरले पढाउनुहुन्छ हैन। हो, सुजन सर आउनुभयो भनेदेखि के चाहिँ भन्नुहुन्छ त? लुक, सुजन सर आउँदै हुनुहुन्छ भनेर भन्नुहुन्छ हैन। So hide, Sujan sir is coming भनेर भन्न सकियो है। अब यसमा युज हुने एडभर्ब्सहरू ख्याल गर्नु होला। Now I'm studying now, अथवा nowadays I'm doing my work, I'm doing my project भनेर भन्न सकिन्छ। We are watching a movie tonight, and these days I'm learning English these days भनेर भन्न सकियो। At the moment I'm studying English at the moment. So adverbsहरू हेर्ने है। Still, presently, currently.
Sir.
हजुर
सर,
भन्नुहोस् न।
नाउडेज त सिम्पल प्रेजेन्टमा होइन र सर?
दुवैमा हुन्छ, nowadays दुवैमा हुन्छ। जस्तै I'm taking English class nowadays भनेर हुन्छ नि, हुँदैन? हुन्छ कि नै? फेरि क्वेसन सोधेर हराउँछ।
हुन्छ sir.
Yes, thank you so much. ल, यति कुरा भयो है। So this is it यसमा भन्ने कुरा। Okay, next is present perfect tense. Present perfect. So present perfect tense को structure के हो भन्नुहोस्?
Subject plus has have plus.
Subject plus has have plus verb three plus object.
Has have plus verb 3 plus subject भनेर भयो है। Okay, so अब verb 1, verb 2, verb 3, verb 4, verb 5 भनेर भयो। So while we are changing from verb 1 to verb 2 and verb 3, हामीले चाहिँ दुईटा वे हुन्छ है। एउटालाई चाहिँ रेगुलर भर्ब भनेर भनिन्छ, अर्कोलाई चाहिँ इरेगुलर भर्ब भनेर भनिन्छ। रेगुलर भर्ब्स भनेर भनिन्छ, अर्को चाहिँ इरेगुलर भर्ब भनेर भयो है। सो रेगुलर भर्ब भनेको के छ हो त भन्दाखेरि लास्टमा while we are changing from verb 2 to verb 3 ed लाग्छ भनेदेखि यसलाई रेगुलर भर्ब भनेर भनिन्छ। होइन वर्ड नै चेन्ज हुन्छ भनेदेखि चाहिँ त्यस्तोलाई चाहिँ इरेगुलर भर्ब भनेर भनिन्छ। जस्तै गो भनेर भने गोको भर्ब 2 भर्ब 3 के चाहिँ हुन्छ त? गो, वेन्ट, गन भनेर हुन्छ।
Gone.
भनेपछि this is irregular verb भनेर भयो, राइट? बट लुकको के हुन्छ त? लुक्ड, लुक्ड हुन्छ नि हैन, लुक, लुक्ड, लुक्ड हुन्छ। अब यो चाहिँ जस्ट इडी लागेको छ, यो चाहिँ रेगुलर भर्ब भनेर भयो है। सो त्यसमा चाहिँ अब किन सर गोको गोड भएन, लुकको किन अरू केही भएन भनेर चाहिँ don't ask me है, it is what it is. Okay, so यो कुरा भयो present perfect. Okay, present perfect त भइहाल्यो, भर्ब टु भर्ब 3।
Sir,
हजुर,
read regular verb कि इरेगुलर भर्ब?
के चाहिँ Read.
Read regular.
Okay, फर्स्टमा मलाई रिडको भर्ब 2 र भर्ब 3 भन न, के के हुन्छ?
भर्ब टू पनि रिड हुन्छ, भर्ब थ्री पनि रिड, भर्ब वान पनि रिड।
के हुन्छ
हो त? कसले भनेको?
हो त?
प्रिन्सले भनेको सही हो।
कसले भनेको? प्रिन्सले भनेको सही हो।
भनौँ भने रिड रेड रिड हुन्छ है। हामीले यसलाई भन्दाखेरि चाहिँ स्पेलिङ रिड नै भयो, बट we said red भनेर भनिन्छ है। यसलाई प्रोनाउन्सिएसन गर्दा चाहिँ रेड हुन्छ, रिड रेड रेड हुन्छ है। यो चाहिँ इरेगुलर भयो, it like doesn't change at all नि त, इडी लागेन, that's why यसलाई चाहिँ इरेगुलर भनेर भनिन्छ। Okay, let's move back to present perfect tense भनेको छ है। सो प्रेजेन्ट पर्फेक्ट टेन्सको एउटा एकदम इम्पोर्टेन्ट एन्ड सजिलो रुल भनेको के छ त भन्दाखेरि कुनै पनि एक्सन भर्खरै कम्प्लिट भएको छ, सकिसक्यो, राइट, तर त्यसको इफेक्ट स्टिल प्रेजेन्टमा छ हैन। अब सकिसकेको कुरा त पास्टमा गयो नि त हैन। सो कुनै पनि एक्सन पास्टमा सकिसक्यो तर यसको इफेक्ट चाहिँ स्टिल प्रेजेन्टमा पनि छ भनेदेखि we use त्यस्तो एक्सन, त्यस्तो कम्प्लिसन एक्सन, त्यस्तो एक्सन कम्प्लिट भयो भनेर एक्सप्रेस गर्नुको लागि we use present perfect tense भनेर भन्यो है। So the first rule is to express an action that has recently been completed. भर्खरै कम्प्लिट भएको छ, राइट? जस्तै मैले भर्खरै भात खाएँ भनेर भन्नु पर्यो हैन। भर्खरै भात खाएर चुठेर आउनु भएको छ, तिमीले भात खायौ भनेर कसैले सोध्यो, अब मैले त भर्खरै खाएँ हैन, हात त भिजिरहेको छ हैन, पुस्न नै पाएको छ, or something like that. So what you said, I've just had lunch भनेर भन्न सकियो, or I have just taken lunch भनेर भन्न सकियो, right? Or they have won the match, they have won the match. कुनै पनि कुरा भर्खरै सकिएको छ भन्नको लागि we use present perfect tense. अर्को, the next rule is to describe past events whose effect still exists. Whose effect still exists. कुनै पनि पास्ट इफेक्टको, सरी, पास्ट इभेन्टको बारेमा काम गर्नु पर्यो जसको चाहिँ इफेक्ट अहिलेसम्म प्रेजेन्टमा पनि छ। जस्तै सपोज मैले मेरो अफिसको काम सबै सकाएँ भनेदेखि म फ्री हुन्छु नि त। मैले मानौँ कि मेरो कुनै एउटा छुट्टै अफिस छ, मैले 15 दिनको काम चाहिँ 10 दिनमै सकाएँ, अब म 5 दिन त फ्री भएँ। अब यसलाई एक्सप्रेस गर्नु पर्यो मैले काम सकाएँ भन्नुको लागि, right? I have finished my work and now I'm free, and now I'm free भनेर भन्छ। सपोज हैन, कसैको घर, अब कसैको हैन, हाम्रो सबैको घर हैन, घरमा पेन्ट लगायौँ हैन, रङ लगायौँ, इभेन्चुअली 4-5 वर्षपछि चाहिँ अब रङ चाहिँ जान्छ हैन, त्यसपछि हामीले फेरि रङ लगाउँछौँ हैन, रेनोभेट गर्छौँ। यसको एउटा example, he has just, or okay, he has renovated his house. It appears new now. अब यो जहिलेसम्म नयाँ देखिन्छ नि हैन, हो तबसम्म चाहिँ he has renovated his house भनेर भन्न सकियो। बिस्तारै इभेन्चुअली पेन्ट चाहिँ बिग्रिँदै जान्छ, त्यसको सार्पनेस कम कम हुँदै जान्छ। अब त्यति बेला चाहिँ he renovated his house 1 year ago भनेर भन्न सकिन्छ। तर एज लङ एज त्यो चाहिँ नयाँ नै देखिन्छ त्यति बेला चाहिँ यो इफेक्टको बारेमा कुरा गर्न चाहिँ पास्ट इभेन्टलाई चाहिँ he has renovated his house। ठिक छ, यो कुरा बुझ्नु भयो कि भएन? ओके, I guess बुझ्नु भयो है। अब नेक्स्ट, the next is केही स्ट्रक्चरहरू छन्, केही फ्रेजेसहरू छन्। केही कुरा तपाईँले फर्स्ट टाइम गर्नुभयो हैन, First time, second time, third time गर्नुभयो भने त नयाँ भयो होइन। फोर्थ टाइमदेखि चाहिँ we don't normally use this. तर मैले केही काम फर्स्ट टाइम गरेँ, this is the first time, this is the second time, this is the third time भनेर यसरी भन्न खोज्नुहुन्छ भनेदेखि चाहिँ we use present perfect. अब रेस्टमा this is the first time I have ever पनि लगाउनु पर्छ है। फर्स्टमा मैले रुल लेखेँ, subject plus has have plus ever plus verb 3 भन्ने कुरा छ। This is the first time, this is the first time. अब मैले फर्स्ट टाइम के चाहिँ गरेको त, this is the first time I have ever been to Pokhara. I have ever been to Pokhara भनेर भन्न सकेँ। अब तपाईँ पोखरा गएर आउनुभयो, तपाईँको साथीले तिमी पहिले कहिले पोखरा गएको थियौ भनेर सोध्यो होइन। अब तपाईँले आन्सर दिनुहुन्छ, this is the first time I have ever been to Pokhara, this is the second time I have ever been to Pokhara. अरू यसमा अरू पनि लेख्न सकियो है। This is the first time I have ever done skydiving. I have ever done skydiving भनेर भन्न सकियो है। अब तपाईँले केही काम कहिले गर्नु भएको छैन भन्नको लागि I've never done this before भनेर भन्न सकिन्छ है। यो चाहिँ डिफ्रेन्ट स्ट्रक्चरहरू हो, लेख्नु भयो भनेदेखि बेटर हुन्छ है। Verb 3 अनि before। जस्तै I've never eaten beef before. I've never eaten beef before भनेर भने। ल अरू कसैले भन्नुहोस् न, तपाईँहरूले अहिलेसम्म नगरेको कामहरूको बारेमा भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस् छिटो फास्ट। ल कोही छ भन्ने कि सबैजना निदाइसकेको? सङ्कल्प छ?
Yes, sir.
ल भन न त, तिमीले अहिलेसम्म नगरेको काम भन्नु पर्यो। मैले अहिलेसम्म यो काम गरेको छैन भन्दै।
I have never blasted a bomb.
I've never blasted a bomb before. Bomb before भनेर भयो, right? हो, ठिक छ। अब what I mean is हामीलाई त प्रेजेन्ट पर्फेक्ट चाहिएको हो नि त, have plus verb 3 भनेर भयो। ल यति कुरा भयो। अब हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भोलि गर्छौँ एन्ड भोलि हामी पास्ट अरू पास्ट टेन्स सकाएर एन्ड फ्युचर टेन्सको पनि भोलि अलिअलि गर्छौँ and day after tomorrow we will do something.
Sir,
हजुर भन्नुहोस् त।